ल सबैजनालाई 안녕하세요। ल आज हाम्रो चाहिँ कहाँ पुगेको छ? 40 च्याप्टरमा पुगेको छ। 40 च्याप्टर सुरु गरौँ है। ल अब भइसक्यो, आधीभन्दा बढी पुगिसक्यो नि हैन। ल 40 च्याप्टरको शीर्षक के रहेछ हेर्नु त, प्लास्टिक 고무 성형 भन्छ। यो भनेको के रहेछ भनेको प्लास्टिक त सबैलाई थाहा छ हैन, खोमु भनेको रबर भइहाल्यो, 성형 भन्छ। यो प्लास्टिक र रबरलाई चाहिँ विभिन्न किसिमको आकार प्रकार दिने प्रक्रिया हो के। प्लास्टिक रबरबाट विभिन्न आकार प्रकारहरू बनाउनु, मोल्डिङ भनेको त्यसलाई चाहिँ प्लास्टिक रबरबाट विभिन्न आकार प्रकार दिनु, विभिन्न सामानहरू बनाउनु भन्ने अर्थ हो। ल प्लास्टिक 고무 성형 भनेको प्लास्टिक र रबरलाई विभिन्न आकार दिनु भनेर बुझ्नु। ल अब यो मेसिनहरू विभिन्न योहरू छ। ल अब यहाँ के भन्दैछ भन्दाखेरि फुल्याङ्गी फाल्सेङ हेसयो भन्छ। यो ड्यामेज भएको सामान, काम नलाग्ने त्रुटिपूर्ण सामान, जस्तो आउनु पर्ने हो त्यो नआउने सामान, बिग्रिएको सामानलाई के भन्छ? फुल्याङफुङ। फुल्याङफुङ भनेको बिग्रिएको ड्यामेज भएको सामान, त्रुटिपूर्ण सामान भनेको। फुल्याङ्गी फाल्सेङ हेसयो, त्रुटिपूर्ण सामान देखा पर्यो अथवा ड्यामेज सामान देखा पर्यो भनेर भन्दैछ। त्यसो भए यसले के भन्छ? ओन्दोगा नमो नोफुनगा खुवायो भन्छ। तापक्रम चाहिँ ज्यादै धेरै उच्च छ जस्तो छ भन्छ। यो न्युन उनगा फोदा भनेको चाहिँ व्याकरण छ यहाँनिर हेर्नु। यो एक्सन भब र इत्ता अप्तासँग है, यो एक्सन भब र इत्ता अप्तासँग चाहिँ नाफोदा प्रयोग गर्ने। अनि क्वालिटी भबको चाहिँ भवैलिनिङ भएदेखि न्युन कन्सिनिङ भए उनगा फोदा भनेर प्रयोग गर्ने। त्यही भएर यो नोप्ता भनेको त के हो? उच्च हुनु, अग्लो हुनु भन्ने क्वालिटी भव हो। त्यही भएर नोप्ताको यहाँ फाछिम छ, त्यही भएर उनगा फोदा भन्ने व्याकरण जोडेको। ल यो अर्थ के हो यसको? अनुमान गर्ने जस्तो छ। ल ओन्दोगा नमो नोफुनगा फयो, तापक्रम चाहिँ धेरै उच्च छ जस्तो छ भन्छ। त्यही भएर त्रुटिपूर्ण सामानहरू आएको होला भन्दैछ। ओन्दोरुल छोजलाशय, तापक्रमलाई समायोजन गर्नुहोस्, एडजस्ट गर्नुहोस् भनेको। ल छोजलादा भनेको थपघट गर्ने, मिलाउने, आफूलाई चाहिने अनुसारले एडजस्ट गर्ने है। ल अब व्याकरणमा के पढिन्छ? नुन थेसिने भन्छ। यो भिएसटीसँग नुन थेसिने है, नुन थेसिने जोड्ने हो। नाउनसँग नुन चाहिँदैन, जम्मा थेसिने मात्रै जोड्ने। त्यसको अर्थ के हो? को सट्टामा भन्ने अर्थ लगाउने। ल सट्टामा अथवा को सट्टामा, ल सट्टामा। अब अर्को व्याकरण छ, यही भइहाल्यो। न्यून अथवा उन न्यूनगा फोदा भन्छ, जस्तो छ भन्ने। एक्सन भव र इत्ताप्तासँग नाफोदा, एक्स क्वालिटी भवको भवैलिनिङ भए न्यूनगा फोदा, कन्सिनिङ भए उनगा फोदा भनेर जोड्ने। यो अनुमान गर्ने जस्तो छ भन्ने व्याकरण पढिन्छ। ल औईमा के पढिन्छ? होनामित छुक्चङ फलेन औई, मिश्रण गर्ने र मापन गर्नेसँग सम्बन्धित शब्दावली। यो मेट्दिउँ, पछि पनि आउँछ यो ग्रामरमा, मनपप इमा छँदैछ, त्यहाँ आइहाल्छ डिटेलमा। ल अब होनापादा भनेको मिश्रण गर्नु। ल होना आधा, फेहा पादा, फेहा पादा, फेबिदा नि भन्न मिल्छ, फेबिदा सत्ता हैन। यो भनेको के हो? मिश्रण गर्नु, घोल्नु, मिक्स गर्नु भन्ने अर्थ हो। यो छत्ता पनि घोल्नु भन्ने अर्थ लाग्छ, तर चलाएर घोल्ने, जस्तो चियामा चिनी हालेर घोल्छौँ हामी हैन, मिश्रण गर्छौँ, यसरी चलाएर घोल्ने, हातले चलाएर घोल्नेलाई चाहिँ छत्ता भन्छ, चलाउनु अथवा चलाएर घोल्नु भन्ने हो। ल फिबिदा त होइन, मिक्स गर्ने भन्ने हो। अब कहिलेकाहीँ चाहिँ आँखा मिच्नेलाई नै फिबिदा भन्छ, अब हातले गर्ने भनेर बुझ्यो भने पनि नोनल फिबिदा भन्यो भने चाहिँ आँखा मिच्नेलाई पनि भन्न मिल्छ, मिल्न चाहिँ। ल छत्ता भनेको घोल्ने, चलाएर घोल्ने। ल अनि होनाप मित भनेको के रहेछ? मिश्रण र छुक्चङ आधा भनेको नाप्नु। यो के हो? छुक्चङ, छुक्चङ आधा पनि नाप्नु, छेदा पनि नाप्नु, छेदान आधा पनि, ए यो छेदान है, छेदान आधा नाप्नु, मापन गर्नु भनेको हो। ल। छेफुम अर्को शब्दावलीमा यो पढिन्छ। अर्कोमा के पढिन्छ? छेफुम फुल्याङ खलेन भन्छ। सामान चाहिँ बिग्रिएको, त्रुटि भएकोसँग सम्बन्धित शब्दावली, त्रुटिपूर्ण सामानसँग सम्बन्धित शब्दावली भन्छ, डिफेक्ट भन्छ। डिफेक्ट प्रोडक्ट भनेको के रहेछ? फुल्याङ, त्रुटिपूर्ण सामान। जानकारी र संस्कृतिमा के पढिन्छ? छिनवानगङ एनर्जी, वातावरण मैत्री ऊर्जा भन्छ। अब यहाँ इको फ्रेन्डली इनर्जीको बारेमा पढिन्छ। वातावरण मैत्री ऊर्जा, वातावरणलाई चाहिँ असर नगर्ने प्रकृतिबाट उत्पन्न भएको ऊर्जा। जस्तो यसलाई चाहिँ यहाँ सौर्य ऊर्जा भन्छ, थेयाङ्वा एनर्जी भन्छ होइन, एनर्जी। ल, सौर्य ऊर्जा भनेको यो सूर्य घामबाट निकाल्ने सोलर ऊर्जा भन्ने नि, सोलर एनर्जी भन्छ, सौर्य ऊर्जा है। अर्को छ फुङन्यक इनर्जी, फुङन्यक एनर्जी, वायु ऊर्जा भन्ने हावाबाट निकाल्ने ऊर्जाहरू भयो। अर्को छ सूर्य एनर्जी, पानीबाट निकाल्ने जलविद्युत ऊर्जा भयो होइन। छियल एनर्जी भन्ने छ अर्को। छियल एनर्जी भनेको चाहिँ भूतापीय ऊर्जा भनौँ, भूतापीय ऊर्जा, जमिनको ताप र रापबाट चाहिँ निकालिने ऊर्जा, जमिन पृथ्वीको ताप अथवा रापलाई प्रयोग गरेर निकाल्ने ऊर्जा छियल एनर्जी, भूतापीय ऊर्जा। पानी प्रयोग गरेर निकाल्ने जलविद्युत ऊर्जाहरूलाई चाहिँ सूर्यको इनर्जी। फुङ्न्याको भनेको हावाहरू प्रयोग गरेर निकाल्ने चाहिँ फुङ्न्याक इनर्जी भयो। थेयाङ्वा इनर्जी भनेको सूर्य सौर्य इनर्जी, सोलर इनर्जी भइहाल्यो, घामको प्रयोग गरेर निकाल्ने ऊर्जा। यसको बारेमा चाहिँ डिटेलमा पढिन्छ है, जानकारी र संस्कृति।
तर यो थेयाङ त ओरिजिनल छ भन्छ होइन,
थेयाङ ओरिजिनल थ हो। ल, थेयाङ भनेको सूर्य, सौर्य भन्ने अर्थ हो। ल, सिकाइको उद्देश्य के हो भन्दाखेरि हामीले यो 40 लेसन सिक्नुको उद्देश्य चाहिँ होनापका छुक्चङे फिरियन मिश्रण गर्ने र नाप्नेको लागि आवश्यक पर्ने फेयन अभिव्यक्तिलाई सायङ हालसिता प्रयोग गर्न सकिन्छ। खुल्याङ फाल्सेङे थे त्रुटिपूर्ण सामान देखा परेको बारेमा सोधेर जवाफ दिन सकिन्छ भन्छ। ल, औइलमा हेरिहालौँ। होनापले छुक्चङ फाल्ने अभि मिश्रण गर्ने र नाप्नेसँग सम्बन्धित शब्दावली। होनापादा भनेको के रहेछ? मिश्रण गर्नु, नाप्नु। अब यसलाई चाहिँ फ्याबादा, फिपिदा, सक्ता अघि भर्खर लेखियो, अब लेख्नु पर्दैन, बुझिहाल्नु। मिक्स गर्ने होइन। वन्जेर्यो भन्छ, कच्चा पदार्थ हो, र मटेरियल भन्छ, सामानहरू बनाउन आवश्यक पर्ने कच्चा पदार्थ। वन्जेर्यो, छेर्यो मात्रै भन्न मिलिहाल्छ, अनि सोजे पनि भन्न मिल्छ, सोजे, वन्जाजे, वन्जाजे कच्चा पदार्थ, छोजे पनि भन्न मिल्छ। ल, यो छेर्यो, सोजे, छोजे, वन्जेर्यो, वन्जाजे, यो भनेको कुरा एउटै हो, कच्चा पदार्थ, कच्चा सामग्री भन्ने। ल, अब छमगाजे भनेको थप पदार्थ। थप पदार्थ भनेको कस्तो भने कुनै पनि सामान चिजवस्तुहरू हामीले बनाउँदाखेरि बनाएपछि त्यसलाई चाहिँ हेर्दाखेरि राम्रो आकर्षक पनि देखाउने, त्यो चाहिँ लामो समय टिकोस् भनेर पनि प्रयोग गर्ने सामग्री हो कि लामो समय टिकाउन र त्यसको गुणस्तर कायम गर्न, लामो समय टिकाउन, हेर्दा आकर्षक देखाउन थोरै मात्रामा प्रयोग गर्ने सामान बनाउने बेलामा त्यो चाहिँ छमगाजे थप पदार्थ हो। जस्तो हामीले मिठाईहरू बनाउँदा डोनटहरू, जेरीहरू यस्तो केही बनाउँदाखेरि पनि त लाउँछ नि होइन, त्यो राम्रो देखिन्छ गर्छ भनेर के के प्रयोग गर्छ नि, थोरै थोरै लाउँछ, कलरहरू, फुड कलर अथवा केही टेस्टहरू यस्तो थप्छ नि, त्यस्तै कुरालाई भन्न खोजेको हो। सामानलाई राम्रो आकर्षक र लामो समय टिक्ने बनाउन प्रयोग गर्ने पदार्थ भनेर बुझ्नु। होनाप गी भनेको चाहिँ होनाप आधा भनेको मिक्स गर्नु भइहाल्यो, गी भनेको चाहिँ खिगे मेसिन अथवा उपकरणबाट गी भइहाल्यो, मिश्रण गर्ने मेसिन। ल, होनाप गी। अब यहाँनिर छ छुक्चङ आधा भनेको नाप्नु, मापन गर्नु। छेदान आधा होइन, छेदान आधा, छेदा भनेको पनि नाप्नु मापन गर्नु हो। कहिलेकाहीँ थाल्दा पनि भन्न मिल्छ, थाल्दा नि भन्न मिल्छ, छेदा नि भन्न मिल्छ, छेदान आधा नि भन्न मिल्छ नाप्नेलाई। ल,
खाल्दा।
थाल्दालाई पनि नाप्ने भन्छ। हुन त थाल्दा भनेको फेरि सेट गर्ने, फिट गर्ने, केही कुरा सामान सेट गरेर फिट गरेर झुन्याउने भन्ने अर्थ पनि लाग्छ होइन। फेरि गुलियो हुनु पनि हो थाल्दा चाहिँ। ल, थाल्दा भनेको गुलियो हुनु होइन त। ल, अब जाउँ छप्सी छौल प्लेट तराजु। हेर्दै माथि प्लेट जस्तो सामान राखेर अनि यहाँ माथि सामान राखेर नाप्ने भएर माथि प्लेट राख्ने भएको भएर छप्सी छौल भनेको नि प्लेट तराजु भनेको। ल, छन्जा छौल इलेक्ट्रिक तराजु, डिजिटल तराजु भइहाल्यो, अङ्क देखाउने नाप्ने यो छँदैछ हैन। छन्जा भनेको विद्युतीय। मुगेरुल छेदा, यो मुगे भनेको र छुङन्याङ भनेको एउटै हो नि त। तौल भनेको ओजन हैन, वेट। छेदा भनेको नाप्नु अथवा छुङन्याङल छुक्चङ आधा, तौल अथवा ओजन नाप्नु, मापन गर्नु भन्छ। ल यो छुक्चङ आधाबाट छुङ आएको, अनि छे सिन्छे भनेको शरीरबाट के हो? छे। अनि छुक्चङ आधाबाट छुङ, छेजुङ भनेको शरीरको तौल भनेर आउँछ नि हैन। हो, अनि शरीरको तौल नाप्ने उपकरणलाई हिजो भर्खर पढेको हैन, हिजो कि अस्ति हो, छेजुङ्गे भनेर पढेको के हो? शरीरको तौल नाप्ने मेसिन उपकरण अथवा तराजु भनेर पढाएको थियो। यो गे आएपछि मेसिन उपकरण थपिन्छ, जस्तो ओन्दो भनेको तापक्रम, ओन्दो गे भन्यो भने तापक्रम नाप्ने थर्मोमिटरलाई ओन्दो गे भन्ने होइन त। हो, त्यस्तै गरी चाहिँ छेजुङ भनेको चाहिँ शरीरको तौल हो, छुङन्याङबाट आएको नि छुङन्याङको छुङ, सिन्छेको छे, शरीरको तौल, यसरी आउँछ। तब मुगे र छुङन्याङ भनेको एउटै हो। अब यो खारो भनेको चाहिँ वाइड भन्छ, चौडाइ भन्छ, अथवा तेर्सो लम्बाइ या ठाडो लम्बाइ भनेर बुझे नि भइहाल्यो। सेरो भनेको चाहिँ ठाडो। ल यो चाहिँ खारो र सेरो पनि नझिकिनु है, यो चाहिँ झिकिनु पनि सकिन्छ। खारो भनेको तेर्सो लम्बाइ, सेरो भनेको ठाडो लम्बाइ अथवा चौडाइ भनौँ न। त्यही हो, खासै भन्ने चाहिँ तेर्सोलाई लम्बाइ भन्ने, ठाडोलाई चौडाइ भन्ने होइन त। त्यही हो। छा भन्छ स्केल, छा भनेको स्केल है। ओरिजिनल छको छा भन्यो भने चिया अथवा गाडी भन्ने हो, छा स्केल भयो। छुल्चा, ल पाछिम लगतै ज आयो, च उच्चारण गर्ने। छुल्चा भनेको इन्ची टेप, टेप मेजर भन्छ, मेजर इन्ची टेप भनेर बुझ्न सजिलो, छुल्चा। ल फनिय खेली फसु, फनिय खेली फसु। अब यो भनेको चाहिँ गोलाकार वस्तुको चिज वस्तु, ओन यङ यङ थे भनेर यो ओन यङ, ओन यङ यङ थे, गोलो चिज वस्तुहरूको चाहिँ के नाप्ने? खिरी लम्बाइ नाप्ने, खिपी यो गहिराइ नाप पनि नाप्न मिल्छ हैन। खोकी चौडाइ अथवा नल्बी भन्नु पर्यो। यसलाई चाहिँ छिरुङ भनेर व्यास डायमिटर नाप्ने हो कि खास गोलाकार वस्तुको लम्बाइ चौडाइ हैन, यो व्यास अथवा डायमिटरहरू यस्तो नाप्ने, सबै गोलाकार वस्तुको चाहिँ के नाप्नु पर्ने हो सबै नाप्न मिल्ने। अरू सजिलो यो भयो, यहाँ गोलो सामान चिज वस्तु राखेर लम्बाइ गहिराइ चौडाइ हैन, व्यास अथवा डायमिटरहरू नाप्नलाई प्रयोग गर्ने मेसिन अथवा उपकरण भइहाल्यो। छिरुङ भनेको व्यास अथवा डायमिटर नाप्ने भनेर भन्छ, त्यो नाप्नलाई प्रयोग गर्ने उपकरण हो भनेर भन्छ। अरूले भन्दा राम्रोसँग नाप्ने गर्ने भएको कारणले। ल यसरी खिरी रुल छुक्चङ आधा लम्बाइ नाप्नु भन्छ, यी लम्बाइ नापेको देखाइरहेको छ। ल फनिया खेली फसी भनेको के रहेछ? गोलाकार चिजवस्तुको लम्बाइ चौडाइ अथवा व्यास वरिपरि डायमिटरहरू नाप्न प्रयोग गर्ने उपकरण हो भनेर बुझ्नु। ल पिक्चरले पनि चिनिराख्नु। अब यो चाहिँ डिजिटलवाला अङ्क देखाउने छ, यो चाहिँ स्केलवाला छ, दुइटै अब कसरी गर्ने भनेर बुझ्नु पर्यो, थाहा पाउनु पर्यो। ल फियुल भनेको अनुपात दर रेसियो भन्छ। फियुल फिजुङ होइन, फिजुङ भनेको नि अनि छमयुल, त्यही गर्नु खोजेको ल। छमयुल भनेको नि अनुपात हिस्सा दर भन्ने अर्थ हो। फिजुङ फियुल र छमयुल भनेको अनुपात। ल थुइपादा भनेको तुइ इन्सर भन्छ, भित्र्याउनु। इप आउने बित्तिकै इपादा भन्ने बित्तिकै इप्कादा भन्ने बित्तिकै भित्र्याउने भन्ने अर्थ लाग्छ। ल भित्र्याउनु है, भित्र सामान हाल्नु राख्नु भन्ने अर्थ हो। ल 관계 있는 것을 연결하고 보기와 같이 문장을 쓰세요 भन्छ। सम्बन्धित कुराहरूबिच जोडा मिलाएर उदाहरणमा दिए जस्तै वाक्य लेख्नुहोस् भन्छ। ल यो चाहिँ के भन्छ? खिरी। यो स्केलको काम खिरी लम्बाइ नाप्ने होइन त? हो, यसको काम के हो? यसको पनि खिरी नै हो। यो यसको काम मुगे तौल नाप्नु, यसको काम लम्बाइ नाप्ने, यसको तौल नाप्ने। ल छारो खिरी रुल छेयो, स्केलले लम्बाइ नाप्छ। ल अब एक नम्बरमा के भन्ने? छेयो रे। सुल्चारो खिरी रुल छेयो, इन्ची टेपले लम्बाइ नाप्छ। दुई नम्बरमा रुल छेयो भन्छ, के भन्छ? छन्जा छौलो मुगेरुल छेयो भन्नु पर्यो, मुगेरुल छेयो। तिन नम्बरमा फनिया खेली फसुरो खिरी रुल छेयो, 4 नम्बरमा छप्सी छौलो मुगेरुल छेयो, मुगे यहाँ तौले त लाग्यो। ल ल व्याकरण इलमा छ, व्याकरण मुनपप इलमा के छ? नुन थेसिने को सट्टामा अथवा ने सट्टामा भने पनि हुन्छ। नुन भनेको ने हो। ल ने सट्टामा नाउनसँग जोड्ने हो भने चाहिँ थेसिने मात्रै जोड्ने, नुन पाउँदैन है सट्टामा। ल नुन थेसिने नुन थोङसाए कुच क्रियासँग जोडेर आप छरे हिँगुरेल अगाडि पछाडिको कार्यलाई हाजी आन्खो नगरिकन थुई छरे हिँगुरो अगाडिको पहिला भएको कामलाई नगरिकन त्यसको सट्टामा पहिलो काम नगरिकन त्यो पहिलो कामको सट्टामा चाहिँ थुई छले हिँगुरो पछाडिको कार्य चाहिँ फाक्को साटेर चेन्ज गरेर भनेको अगाडिको नगरेर पछाडिको काम चाहिँ हामुल नाथाने गर्ने कुरालाई जनाउँछ अरे। नुन थेसिने भनेको त्यही हो, सट्टामा अगाडिको कार्यलाई नगरेर त्यसको सट्टामा दोस्रो पछिल्लो कार्यलाई गर्ने भन्ने बेलामा प्रयोग गरिन्छ भन्छ। अगाडिको सट्टामा पछाडिको गर्ने यस्तो भन्ने अर्थ हो। ल सजिलो छ यो। ल बस्नु आधी घन्टा भइसक्यो त। ल अब उदाहरण हेरौँ त। माङ्छिरो थुदुरिनुन थेसिने, थुदुरिदा भनेको पनि ठोक्नु हो। यो फात्ता र थुदुरिदा फिसुतान माल हो है। फात्ता थुदुरिदा भनेको ठोक्नु। ल माङ्छिरो थुदुरिनुन थेसिने हम्मरले ठोक्नुको सट्टामा थुराइबरो छोयो फस्यो, स्क्रुड्राइभरले कसिएको। ल ओनुल छाहारा सिरुल मोत मान्नानुन थेसिने, आज छारासीलाई भेट्न नसकेको सट्टामा छुमारे मान्नागिरो हेसयो, सप्ताहन्तमा भेट्न निर्णय गरे। युगाते खोयाङे खानुन थेसिने, बिदामा गाउँमा जानुको सट्टामा थोङ्न्यो दुर्गा यहेङ्गुल खार्याको हामीदा सहकर्मीसँग भ्रमण जाने निदो गरे। म्यङसावा हाम्के सायङ हाल्दैनन्, नामसँग सँगै प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा थेसिने खुसङरो नामसँग सिधै थेसिने जोडेको संरचनामा अथवा यस्तो बनावटमा चाहिँ खुसङ भनेको बनावट संरचना हो, सायङ हान्दा प्रयोग गरिन्छ भन्छ। छल्तान खाउई थेसिने, खाउई त नाम हो नि, अब नुन जोड्नु पर्दैन। काट्ने कैँचीको सट्टामा छन्गी छल्तानगिरो विद्युतीय काट्ने मेसिनले चाहिँ सायोङ फस्यो प्रयोग गरिएको। नेइलु निछानान्सी थेसिने, भोलि निछानान्जीको सट्टामा छाहारा सिगा होनाप छागपुल हाल्दै हो, छाराजीले चाहिँ मिश्रण गर्ने काम गर्नुहुनेछ भन्छ। ल सजिलो छ यो व्याकरण, गाह्रो छ त छैन, तुलना गर्नुपर्ने पनि छैन। ल आलमान्दन गसुल खोल्ला फोगेवा खाची मुन्जाङ्गुल वान्सङ हाँसे भन्छ। छारो छेदा स्केलले नाप्नु, माङ्छिरो फाक्छ हम्मरले ठोक्नु, थप्केरुल थपनता कभरले ढाक्ने कुराले ढाकिराख्नु, हेन्दु खादुरो ओम्गिदा भनेको ह्यान्डकारले ओसार्नु, यताउता सार्नु। हेन्दु खादु भनेको ट्रली जस्तै हो, सामानहरू राखेर यताउता ओसार पसार गर्न मिल्ने गाडी हो। ल हेन्दु खादु है। ल हाउसकिपिङको काममा होटलहरूमा अस्पतालहरू यस्तोमा सामान राखेर लिएर हिँड्ने गाडी हो कि। ल खिरिरुल छङ्वाखी छेया हानिका लम्बाइ चाहिँ सटिक स्पष्ट तरिकाले सही रूपले चाहिँ छेया हानिका नाप्नुपर्ने भएकोले छारो छेनुन थेसिने स्केलले नाप्नुको सट्टा फनिय खेली फसुरो छुच्चङ आशय फनिय खेली फसुरो नाप्नुहोस् भन्छ। स्केलहरूले इन्ची टेपहरूले नाप्नेको भन्दा फनिय खेली फसुले चाहिँ ठ्याक्कै सही नाप देखाउँछ भन्ने हिसाबले चाहिँ त्यो भन्दैछ। ल अब यसै गरी भन्नु पर्यो, इगन नमु मुगाउनिका यो ज्यादै गर्नुको भएकोले छिगे छारो उन्मान आशय छिगे छारे सार्नुहोस् रे, केले सार्नुको सट्टामा हेन्दु खादुरो ओम्गिनुन थेसिने, हेन्दुकारले चाहिँ सार्नुको सट्टामा गरुङको सामानहरूलाई राखेर हातले खिचेर अनि धकेलेर तान्ने हो हेन्दु खादुलाई। इगन नासामो सिनिका भन्छ, यो चाहिँ नासामत भएकोले थुराइबरो छोया हो, स्क्रुड्राइभरले कस्नुपर्छ अरे। केले के को सट्टामा माङ्छिरो फाङ्नुन थेसिने, हम्मरले ठोक्नुको सट्टामा स्क्रुड्राइभरले कस्नुहोस्, किन पेचकिला हो। फिगा मानी ओलगत काथनिका पानी धेरै आउला जस्तो लागेकोले छेफुमल सामग्रीलाई चाहिँ थप्केरो थप्नुन थप नौन थेसिने भन्नु पर्यो। थप्के कभरले ढाकेर राख्नुको सट्टामा मधु छाङ्गो आनुरो सबै सामानलाई गोदामभित्र 옮기는 게 좋겠어요. सार्नु राम्रो हुनेछ भनेर भन्दैछ। ल अब यो तल हेर्नु, 접시 저울 대신에 전자 저울로 중량을 재세요. Plate तराजुको सट्टामा इलेक्ट्रिक तराजुले ओजन नाप्नुहोस्। यस्तै गरी भन्न पर्यो यहाँनिर छा छेसिने हैन, छा भनेको नाउनु हो, नुन थेसिने गर्नु पर्दैन, थेसिने। छा थेसिने स्केलको सट्टा फनिया खेली फसुरो, फनिया खेली फसुरे खेरिरो छिप्चङ आशय। अब यहाँ भन्नु फेन्ची थेसिने निफरो छलसारुल छारिसे। पेन्चिसको सट्टामा निफरले तार, फलामको तारलाई छारुसेयो, काट्नुहोस्। काट्न त यसले पनि मिल्छ, नमिल्ने होइन, तर यसले भन्दा यसले राम्रोसँग काटिन्छ नि त होइन। यो चाहिँ अब यस्तै परेको बेलामा तारहरू समाएर बङ्ग्याउने सिधा गर्ने बेलामा त्यही तारलाई अलिअलि मिलाउने गर्ने, थोरै काट्ने भन्ने हिसाबमा प्रयोग गर्ने हो। तर राम्रो चाहिँ के हो, यसले राम्रो हो नि त। ल अब 3 नम्बर जाउँ, सुफेन थेसिने पाइप रेन्चीरो बोल्टुल सेस्यो। सुफेनको सट्टामा पाइप रेन्चीले बोल्टुलाई कस्नुहोस्। ल समाजै सुन्नु,
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
छाहारा र माधु दुईजनाको बिचमा कुरा भइरहेछ हो। यहाँ यी दुईजना छ, छाहारा र माधु कुरा भइरहेछ। के भन्दैछ छाहाराले? माधुसी माधुजी होनापकिए नौल वन्जेरे, मिश्रण मेसिनमा राखेको वन्जेरे भनेको के हो? कच्चा पदार्थ, कच्चा सामग्री चाहिँ छुङन्याङ थेसायो, त्यसको नापिसक्नुभयो भन्छ। त्यो मिक्सर मेसिनमा राख्ने कच्चा पदार्थलाई नापिसक्नुभयो भनेर सोध्दैछ।
지금 측정하려고 해요.
अहिले मापन गर्ने विचार गरेको छु।
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
중량이 정확해야 되니까 त्यसको ओजन तौल चाहिँ सही हुनुपर्ने भएकोले, अब 정확하다 भनेको एकुरेट, एकुरेट जति हुनुपर्ने ठ्याक्कै हुनुपर्ने भएकोले छप्सी छौलो छेनुन थेसिने प्लेट तराजुले नाप्नुको सट्टामा छन्जा छौलो छुक्चङ आशय इलेक्ट्रिक डिजिटल तराजुले नाप्नुहोस् भनेर भन्दैछ। ल
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
ने हजुर, 원재료 중량을 कच्चा पदार्थको मापनलाई चाहिँ छेगो नास नापिसकेपछि 첨가제 비율을 थप पदार्थको अनुपात चाहिँ 확인하면 되지요, चेक जाँच गऱ्यो भने हुन्छ नि होइन र, हुन्छ नि है। यस्तो भनेको जियो इजियो भनेको होइन र, हो नि है भन्छ। यो नापिसकेपछि अनि 첨가제को अनुपात चाहिँ चेक जाँच गर्ने होइन र, हो नि है भनेर सोध्दैछ। ट्याग क्वेसनको रूपमा प्रयोग गर्ने जियो इजियो एन्सरको रूपमा मिल्दैन, यस्तो होइन र, यस्तो हो नि है भनेर चाहिँ अरूको विचार धारणा बुझ्नको लागि प्रयोग गर्ने। ल
맞아요. 그런데 혼합기 청소도 중요해요.
यो जियो इजियो भन्ने व्याकरण चाहिँ कस्तो भने चाहिँ यो सोधे भनेकै उसले सोधेको गरेको कुरा नै यही जवाफ दिन्छ भनेर पहिल्यै लगभग लगभग थाहा भएर गरेरै हुन्छ हो भनेर स्वीकृति जनाउँछ भनेरै सोध्ने खालको ग्रामर हो कि हो। यस्तो होइन त, हो नि है भनेपछि उसलाई पनि थाहा त छ, तैपनि अरूले भनेपछि थप निश्चित गर्न उसले पनि हो नै भन्छ नै भन्ने आशले अरूलाई सोध्ने हो कि जिजियो। त्यही भएर माजाए नै भन्छ प्रायः जसोमा, फेरि होइन भन्न नि पाइन्छ, फेरि पाउँदै नपाउने भन्ने चाहिँ होइन। माजाए ठिक हो, ठिक छ। खुरन्दे तर हुनापकी छङसोतो छुङ्यो भन्छ, यो मिश्रण मेसिनको, मिक्स गर्ने मेसिनको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ भन्छ।
혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
हो, यो होनापकी चाहिँ सफा गरेन, त्यो मिक्स गर्ने मेसिन चाहिँ सफा गरेन भने केकुत आजी आनुमेन सफा भएन भने ओनानुन सेकी आफूले चाहेको कलर चाहिँ नाओजी आनाए आउँदैन। जस्तो पहिल्यै त्यहाँ पहिल्यै अरू नै भएको कलर, कच्चा पदार्थ थप पदार्थहरू चाहिँ पहिल्यै छ, त्यही राम्रोसँग सफा नगरेर अरू थप्यो भने पहिलाको पनि मिसिन्छ नि, अनि आफूले जस्तो चाहेको जस्तो आउँछ त आउँदैन, मिसिएर बिग्रिन्छ भन्नु खोज्दैछ। ल
그럼 혼합기 청소 먼저 할게요.
त्यसो भए होनाप्कीको सरसफाइ पहिला गर्नेछु भन्दैछ। जवाफ दिनु त छु। हजुर के हो? यहाँ फ्यान चलाइरहेछ त यत्रो है, ओहो भित्तामा। अब के हुन्छ?
अब गर्मी हुन्छ।
छुङन्याङुल मुअसुरो छुक्चङ हेर्दै रे। तौल अथवा वजन चाहिँ केले नाप्नुपर्छ, मापन गर्नुपर्छ भन्छ। केले हो? छन्जा छौलो। मादुसिनुल मुसुन इरुल मन्जा हल्कायो भन्छ।
होनाप्की 청소 먼저 할까요?
होनाप्की छङसुल मन्जा हल्कायो, होनाप्कीको सरसफाइ पहिला गर्छ होइन त। ओ ल छेसिथ्यन फेवेनल घरेङ आयो उल्लेखीय अवधि प्रयोग गरेर थेवाया कसै संवाद गरी हेर्नु भन्छ। गाले के भन्दैछ? यसलाई प्रयोग गरेको है यो। ल मुसुन छागाबुल हालगयो कस्तो काम, के काम गर्नुहुनेछ भन्छ। फुफुमे खिरिरुल छेर्यागो यो सामानको पात पूर्जाको लम्बाइ नाप्ने विचार गरेको छु। खुरम छारो छेनुन थेसिने, त्यसो भए स्केलले नाप्नुको सट्टा फनिया खेली फसरो छुप्चङ हेपोसे फनिया खेली कसले नापी हेर्नुहोस्। ने आल्गेसिमिदा हजुर बुझे भन्छ। त्यस्तै गरी यसलाई राखेर अब भन्नु त। हो ल कसले के के भन्यो मिले मिलेन थाहा भएन, म यहाँ भन्छु हेर्न सक्नु हैन। मुसुन छागाबुल हाल्गयो कस्तो काम गर्नुहुन्छ? फुफुमे छुङन्यागुल छुक्चङ हार्यागो हेयो सामानको तौललाई नाप्ने विचार गरेको छु भन्ने। खुरम त्यसो भए छप्सी छौलो छुक्चङ हानुन थेसिने, छप्सी छौले नाप्नुको सट्टा छन्जा छौलो छुक्चङ हेपोसे हो इलेक्ट्रिक तराजु नापी हेर्नुहोस् भन्ने। ने आल्गेसिमिदा हजुर बुझे भन्ने अनि काम गर्ने। ल फारुम भनेको उच्चारण केही छैन, आइहाल्छ। झुकिहालेर माथिल्लोपट्टि थिचिहाल्छ। आइसक्यो त। ल त्यो फारङ उच्चारणमा के छ यहाँ हेर्नु। ख्वाङयाङसा के अरे के भन्छ ख्वानयाङसा याङअमी भन्छ। रो उरो थुइए यङल थोइनुन ग द ब स जनुन थोइन शरीर फाङ हान्दा भन्छ। यसले भन्न खोजेको के भन्छ? ल लगतै यहाँ हेर्नु है, ल फाछिम लगत्तै ग द ब स ज आयो भनेदेखि ल फाछिम लगतै ग द ब स ज आयो भने यो ग द ब सलाई क त प स च भनेर उच्चारण गर्ने। फाछीमा ल लगतै आयो भने यिनीहरूलाई डबल बनाइहाल्ने, क त प स च उच्चारण गरिहाल्ने। ल हाल कसुल भन्छ, ल फाछीमा आयो लगतै ग आयो, के हुन्छ? ल लगतै ग आएपछि यसलाई क बोल्ने, हाल कसुल भन्ने। हाल भनेको गर्नुपर्ने भन्न खोजेको होइन त।
गर्ने कुरा
यसीसँग ल अथवा उल जोडेपछि ने वाला अथवा भनेको अब गर्नुपर्ने भनेर बुझ्नु पर्यो। हाल कसुल भनेको गर्नुपर्ने कुरा भनेको अब गर्नुपर्ने कुरा है। खाल्तेगा ल फाछिम लगतै द आयो के बोल्ने? त बोल्ने। खाल्तेगा भनेको के हुन्छ? जाने बेलामा। अब ल तै उल्टै जोडेको छ, खाल्तेगा खाँदा जानु, खाल्तेगा जाने बेला। खालखोत, खालकोत भन्नु पर्यो, ल लगतै ग आयो क बोल्ने, जाने ठाउँ। खालखोत भनेको जाने ठाउँ, अब जाने ठाउँ हो, गइसकेको ठाउँ भन्नु, अब प्रेजेन्टमा होइन। यो नुन जोडेको ने चाहिँ प्रेजेन्ट हो, ल अथवा उल जोडेको ने चाहिँ फ्युचर हो, यति बुझ्नु न। खालकोत भनेको जाने ठाउँ भनेको अब जाने ठाउँ भनेर बुझ्नु पर्यो, ल उल आएपछि। मकुलकत मक्ता खानु, ग लगतै ल लगतै ग आयो क बोल्ने, खाने कुरा। मकुलगत भनेको खाने कुरा, अब खाने कुरा होइन। मान्नाल साराम भनेको भेट्ने मान्छे अथवा अब भेट्नुपर्ने मान्छे, भेट्नेवाला मान्छे, यसरी। ल टाइम के छ?
टाइम छ सर।
5-6 मिनटमा यो भ्याइन्छ?
भ्याइन्छ भ्याइन्छ सर।
भ्याइन्छ। ल भ्याइन्छ भने हेरिहालौँ। छेपुम फुल्याङ खल्ने अब हुन्छ सामान ड्यामेज भएकोसँग सम्बन्धित शब्दावली, ड्यामेज सामानसँग सम्बन्धित शब्दावली। ल अब फुल्याङ फुम भनेको के रहेछ? ड्यामेज सामान, त्रुटिपूर्ण सामान। ल यता हेर्नु, खम्सा हादा भनेको चेक जाँच गर्ने। अब यसलाई वाकिन आधा छोहोइ आधा चेक जाँच गर्ने भनेर बुझ्नु। अब खम्सा आधासँग चाहिँ खम थो आधा होइन, खमजिन आधा, खम्सा आधा यो भइहाल्यो, खम्सा आधा, खमथो आधा, खमजिन आधा, खमकम आधा, यो त्यो पनि चेक जाँच गर्ने त हो न चाहिँ, तर पहिला चेक जाँच गर्ने। अनि यहाँ चाहिँ स्वास्थ्य चेक जाँच गर्नेलाई चाहिँ खमजिन आधा यसरी भन्ने। अब सिमसा आधा डकुमेन्टहरू चेक जाँच गर्ने होइन, यस्तो यस्तो भनेर आउँछ, यो सबै बुझिराख्नु। यहाँ चाहिँ खम्सा आधा र वाकिन आधा छोए आधा चाहिँ सामान चेक जाँच गर्नु भनेर बुझ्नु न। यहाँनिर सामान भएको कुराहरू चेक जाँच गर्नु, यो चाहिँ ड्यामेज छ कि छैन भनेर। ल, खुल्याङ फुमी नाउदा त्रुटिपूर्ण सामान आउनु, बिग्रिएको सामान आउनु, यसरी फुटेको छ के छ, साइजमा छैन, सानो ठुलो छ यस्तो। ल, हुइदा भनेको बाङ्गिनु है, बाङ्गो टेढो मेढो हुनु, यस्तो बाङ्गिएर आउनु, ल मोडिएर आउनु, सही तरिकाले नआउनु। सँगसँगै थल थैदा जस्तो आकार प्रकारको हुनुपर्ने हो त्यस्तो आकार प्रकारको नआएर कम हुने। जस्तो यहाँनिर हेर्नु, यहाँ अर्को एउटा हुनुपर्ने थियो नि त, खै त छैन। थल थैदा भनेको त्यही, थल भनेको के हो, कम, जति हुनुपर्ने त्यति भएर नआउनु, सामान बनाएर आउँदाखेरि सँगसँगै थल थैदा इन्कम्प्लिट हुनु के, कम्प्लिट आकारमा नआउनु। ल, केजिदा फुट्नु, टुटफुट हुनु, फासोन थोइदा, केजिदा अथवा फासोन थोइदा भनेको टुटफुट हुनु, फुटेको देखाइरहेको छ यहाँनिर। अब यो फुटेको र यो कालो धर्का देखेकोमा चाहिँ दुईटामा नझुकिनु फेरि। यो फुटेको चिरा परेको र खमुन चोली सङ्गीता भन्छ, कालो धर्काहरू देखेको चाहिँ अलिकति हल्का कन्फ्युज हुन नि सक्छ होइन। यसमा चाहिँ अब यो कालो धर्का, कालै धर्कै अलिक गाढा खालकै भइहाल्छ, यो फुटेको त चर्केको त अलिक चिन्ह त याद गर्नुपर्छ, सकिहाल्छ सक्नुलाई, ब्रेक भएको। खमुन छमी सेङ्गिदा कालो स्पट भन्छ, ब्ल्याक स्पट, यसो थोप्लाहरू, कालो थोप्लाहरू, कालो पोइन्टहरू देखिनु भनेको। खमुन छुरी सेङ्गिदा कालो रेखाहरू धर्काहरू देखिनु। ल, अब छोछी भनेको उपाय, अनि एउटा मिनिङ छ यहाँनिर तपाईँको छोछिरुल छुयादा भन्छ नि, यो भनेको चाहिँ तुरुन्तै केही उपायहरू अपनाउनु, तुरुन्तै एक्सन लिनु होइन, तुरुन्तै उपाय, तुरुन्तै कदम चाल्नु भन्न खोजेको। जस्तो कोही आपद विपदमा पर्यो, कोही भइहाल्यो, केही गरिहाल्यो भनेदेखि चाहिँ तुरुन्तै त्यसलाई के गरेर हुन्छ, तुरुन्तै कदम चालिन्छ नि त होइन, तुरुन्तै एक्सन लिनु भन्न खोजेको। जस्तो कोही साथीहरूलाई सँगै स्विमिङ गर्न जानुभएको थियो, डुबेर पानी टन्नै खायो, गर्ने के, बाहिर ल्याएर अब पानी निकाल्ने, थिचेर कृत्रिम श्वास दिने, अस्पताल लानुभन्दा अगाडि तुरुन्तै उपायहरू गर्छ नि हामी, त्यसलाई छोचिरुल छुयादा भन्ने, जस तुरुन्तै कदम चाल्ने, तुरुन्तै उपायहरू गर्ने भन्ने अर्थमा हो। ल, उपाय अथवा ल छाक्तोङल छुङजी आधा। अब सामान बिग्रियो, त्रुटिपूर्ण सामान आयो, ड्यामेज सामान आयो होइन, कम आकार प्रकारको सामान आयो, बिग्रियो भने कालो धर्काहरू देखा पर्यो, थोप्लो देखा पर्यो, राम्रो भएन भने के गर्ने? नबोल्नु, तपाईँहरू दुईजना नबोल्नु है। छाक्तोङल छुङजी आधा, मेसिन सञ्चालन भइरहेको चलिरहेको कुरालाई छुङजी आधा के गर्ने, रोक्ने। छुङजी आधा, छङजी आधा, अनि माग के अरे ममचुदा, ममचुदा रोक्ने। यो चलिरहेको कुरालाई रोक्नेलाई चाहिँ यस्तो भने। अब माग्ता एबाङ आधा यस्तो यस्तो के अरे फाङ्जी आधा भनेको चाहिँ फेरि रोकथाम गर्ने, हुन नदिने भन्न खोजेको हो त्यो चाहिँ। फेरि यो चाहिँ चलिरहेको भइरहेको कुरालाई रोक्ने, त्यसलाई मेसिनलाई रोक्ने। साल्फिया फोदा के भएछ भनेर मेसिन अफ गर्न चाहिँ राम्रोसँग ध्यान दिएर परीक्षण गर्ने, चेक जाँच गर्ने, हेर्ने। ल, अनि आम्य प्रेसर दबाब चाप भनेको प्रेसर दबाब चाप भइहाल्यो। प्रेसर नाप्ने मेसिनलाई के भन्दो रहेछ, आम्न्यक गे, गे थप्ने नि, आम्न्यक गे है। अनि आम्न्यकुल नाच्छुदा, अब प्रेसर दबाब चापको कारणले त्यो सामान बिग्रेको रहेछ भनेदेखि त्यसलाई चाहिँ के गर्ने, नाच्छुदा कम गर्ने, घटाउने, टु लोवर the pressure भन्छ। आम्न्यकुल आप्र्याक भनेर पढ्ने होइन, यसलाई आम्न्यक, यो बलाई म, यसलाई ललाई न, आम्न्यक, आम्न्यकुल नाच्छुदा प्रेसरलाई घटाउने, आम्न्यकुल नफिदा प्रेसरलाई बढाउने। अब बढाएर हुन्छ कि घटाएर हुन्छ त्यही गर्ने नि। ल, ओन्दोरुल छोजोदा तापक्रमलाई चाहिँ समायोजन गर्ने, मिलाउने, एडजस्ट गर्ने, घटाउने बढाउने गर्ने। अब बढी तापक्रमले बिग्रेको छ भने घटाउने, घटीले बिग्रेको छ भने बढाउने, मिलाउने। ल, एडजस्ट गर्ने भन्छ यहाँ, एडजस्ट है, मिलाउने। ओन्दोरुल नाच्छुदा तापक्रमलाई कम गर्ने, ओन्दोरुल नफिदा तापक्रमलाई बढी गर्ने। अब यहाँ ओन्दोरुल छोजल आधा भनेको चाहिँ यसरी तापक्रम घटाउने बढाउने गर्नलाई हो। ओन्दोरुल युजी आधा भनेको चाहिँ ओन्दोलाई जे तापक्रम छ जस्तो छ अहिले भएको तापक्रमलाई फेरि घटबड हुन नदिने, त्यही तापक्रम कायम राख्ने भने अब फेरि ओन्दोरुल युजी आधा चाहिँ। त्यही भएर यो युजी ओन्दोरुल युजी आधा र ओन्दोरुल छोजल आधा भनेको पिसुदानमा मिल्छ त? अब मिल्दैन, मिल्छ भनेर हुन्छ जस्तो पनि लाग्छ नि त तपाईँहरू कन्फ्युज हुनुपर्छ। घटबड गर्ने हो कायम गर्ने हो। ल कसै कसैले अब मिल्छ भनेर भनेको पनि देखाएको थिएँ, त्यही भएर होइन तपाईँहरूले पनि पढाउनेले पनि युट्युबतिर पनि देखाएको थिएँ। ल छेफुम भनेको के हो? सामग्री। छे भनेको चाहिँ छेजो उत्पादन भएको होइन, अनि फुम भनेको सामग्री, उत्पादित सामग्री भनेको नि यो मेसिन उपकरणबाट उत्पादन गरेर निकालेको सामग्रीलाई छेफुम भन्ने। ल इसाङ्गी इत्ता केही समस्या हुनु, केही गडबड हुनु। इसाङ आधा भनेको त फेरि अनौठो हुनु भन्ने पनि हुन्छ, केही गडबड हुनु, अनौठो हुनु भन्ने अर्थ हो। तपाईँले पनि आइपिसीको भन्दा फरक खालको व्यवहार देखाउनु भयो, फरक यताउति गऱ्यो भने हो इसाङ इत्ता भन्छ, इसाङ आधा भन्छ। त्यो भनेको के आज केही त गडबड छ, अरूभन्दा फरक छ नि, अनौठो छ नि त, के भयो भन्न खोजे नि। मान्छेको स्वभाव व्यवहार परिवर्तन भयो, अनौठो देखायो भने नि इसाङ आधा भन्छ है। ल इसाङे भन्छ अलिकति केही उ लाग्यो भने है। ल फ्योम्यान भनेको के हो? सतह, सर्फेस। ओनिन कारण, इयु पनि कारण, सायु पनि कारण। अब इयु सायु चाहिँ खास चाहिँ आन्तरिक कारण, भित्री कारण, भावनात्मक कारण यस्तोतिर जान्छ प्रयोग गर्दाखेरि। वनिन भनेको चाहिँ बाहिरैबाट हेर्दा देखिने बाहिरी कारणहरूलाई वनिन, जस्तो दुर्घटनाको कारण, यसरी सामान बिग्रिनेको कारण, यस्तो बाहिरबाट झट्टै हेर्दा देखिने कारणहरू वनिन। अरू आन्तरिक भित्री कारण चाहिँ इयु सायु भन्ने, तर छुट्याउनु पऱ्यो भने मात्रै, नत्र एउटै हो कारणलाई। छोछिरिल छुयादा भनेको टु टेक एक्सन भन्छ, तुरुन्तै कदम चाल्ने, तुरुन्तै एक्सन लिने, उपाय अपनाइहाल्ने भन्न खोजेको हो। ल आज यति गर्ने, यो खाली ठाउँ भर्न सकिन्छ, घरमा गर्न सक्ने जति गरेर आउनु, खाली ठाउँ भर्ने, जोडा मिलाउने सबै गरेर आउनु। ल आजलाई यति गरौँ है।